हजुर,
सकेपछि चाहिँ उसले मेरो कपाल मडार्नु भेट्यो कि, अनि यस्तो गरेर लडाएर यता घाँटी सेर्नुको लागि चाहिँ पुरै बाउलाई मैले पनि दुई
यहाँनिर। अँ
दर्शकबिन, एकजना चेलीले अर्को आमा छोरीलाई बचाएको फिल्मी शैलीको यो डरलाग्दो घटना तपाईँहरू माझ हामी यतिखेर मोरङ जिल्लाको मिक्लाजुङ वडा नम्बर 5 धानखेतीबाट सम्प्रेषण गरिरहेका छौँ।
सहँदै बस्दै गरेँ, सहँदै बस्दै गरेँ यो नानी बचाउनुकै लागि। यो नानीलाई त मैले जाडोमा कस्तो हुन्छ होला, एउटा लुगा बेरेर पनि यो घर नबनिसक्दा पनि बस्थेँ म।
एकजना चेलीले कसरी आमा र छोरीलाई बचाउन गइन्, आफ्नो हात जिउ ज्यान सबै छ्याक छ्याकी कटाई खानु पर्यो र अन्तमा जसरी भए पनि आमा र छोरीलाई बचाएरै छोडिन्।
त्यसो गरेर तँलाई पनि छिनाउँछु, म सबलाई छिनाएर जाने, खुन पिएर तँलाई मार्छु अब भनेर मलाई चाहिँ छप्की चप यहाँबाट छलिँदै छलिँदै यता यता छलिँदै यहाँ यहाँ पुगेँ, यहाँ यहाँ पुगिसकेपछि चाहिँ यहाँनिर यता यस्तो यता छलिँदै
अँ कहाँसम्म जानुभयो?
यहाँसम्म
यस्तो
आज यो घटनाको विस्तृत विवरण तपाईँहरू माझ राखेका छौँ र हत्या गर्न खोज्ने व्यक्ति आशिष लिम्बू यतिखेर फरार रहेका छन्। उनले आफ्नै श्रीमती र छोरीलाई काट्न खोजेका थिए। काट्न खोजेको अवस्थामा अर्को एकजना चेली आएर उनले बचाउन खोजिन् र बचाउन खोज्दाखेरि म तेरै खुन खान्छु भनेर उनै चेली जो साहसी छिन् उनै चेलीमाथि उनले छ्याक छ्याकी खुकुरी प्रहार गरे। उनको दुवै हात काटेको छ, उनको घाँटीमा पनि काटेको छ र साथै पछाडि ढाडदेखि तलैसम्म काटेको अवस्थामा यतिखेर घाइते हुनुहुन्छ र यतिखेर यो घटना घटेको 3 दिन पछाडि बल्ल हामीले जानकारी पाएका छौँ र उक्त स्थानमा घटनास्थलमा हामी आइपुगेका छौँ
छाड्छ भने उसले खुट्टाले डर मात्रै सर। अनि म यहाँबाट फाइट पर्दै पर्दै ऊ त्यहाँ पर पुगेँ, मतलब यहाँसम्म आयौँ कि हामी चाहिँ यहाँ हामी यहाँसम्म आयौँ फाइट चाहिँ खुकुरीसँग चाहिँ म यहाँसम्मै फाइट परेको हो।
कहाँसम्म पुग्नुभयो आउनु त? हजुर हजुर, यहाँसम्म। हजुर हजुर, ठ्याक्कै यो गाडी राखेदेखि कता?
हजुर हो, यहाँ सकेपछि चाहिँ उसले मेरो कपाल मडार्नु भेट्यो कि, अनि यस्तो गरेर लडाएर यता घाँटी सेर्नुको लागि चाहिँ पुरै बाउलाई मैले पनि दुईवटा हातमा समातेर यस्तो गरेर छुटाएँ।
यहाँनिर? हजुर, यहाँनिर। अँ अँ
छुटाएपछि अनि यस्तो गरेर छुटाएपछि मैले यस्तो गरेको थोरै यस्तो गयो, अनि म जुरुकै उठेको फेरि छप्पै हाने मलाई। अनि यस्तो गरेर ठ्याक्कै छल्दाखेरि चाहिँ खुकुरी यताबाट सुइट गयो। अनि फेरि चोप हान्दाखेरि चाहिँ यस्तो गरेर मलाई काटेको थाहा भयो नि त्यति, अनि यहाँबाट सरर खुन गयो, खुकुरीले काट्यो नि त।
अँ अँ
अनि त अब म लेडिज हो, अब यहाँ गइसकेपछि फेरि अर्को छप हान्दाखेरि मैले खुकुरी समातेँ, यहाँनिर सट्टै हानिहालेँ, हानेपछि हजुर च्याप्पै समात्दाखेरि सट्टै काट्यो।
यो खुकुरी समात्दाखेरि लागेको चोट हो?
अनि फेरि पनि हान्दाखेरि चाहिँ यस्तो गर्दाखेरि यो लत्तै झऱ्यो, अर्को स्वाट हान्यो फेरि यता गयो, अर्को लुगा त तपाईँको टुक्रै टुक्रा छ मेरो।
अँ
र यो घटनाको विस्तृत विवरण तपाईँहरूलाई देखाइरहेका छौँ। र यो जो हत्या गर्न खोज्यो उक्त आशिष लिम्बू यतिखेर फरार रहेको कारण तपाईँहरूले कतै देख्नुहुन्छ होला, हाम्रो स्क्रिनमा दिएको फोटो छ, ती हत्याराको फोटो छ, अहिले फरार रहेको हत्यारा जसले चाहिँ तपाईँको घर छेउछेउमा पनि भागेर बस्न लुक्न सकेको हुन्छ। कृपया यस्तो हत्यारालाई तपाईँहरूले संरक्षण नगर्नुहोला, उनलाई आश्रय नदिनुहोला। आश्रय दिनुभयो भने त्यो व्यक्तिले भोलि तपाईँको घरमा दुर्घटना गराउन सक्छ, घटना घटाउन सक्छ। तसर्थ तपाईँले यो भिडियोमा देखेको व्यक्ति आशिष लिम्बूलाई कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला र हामी तपाईँलाई अब यस पछाडि के भएको थियो, कसरी घटना घट्यो, कहाँ घट्यो, कति बेला घट्यो, सम्पूर्ण विवरण तपाईँहरू माझ यो भिडियोमा राख्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला।
एकजना बाउले आफ्नै छोरीलाई काट्न खोज्छ, के तपाईँ पत्याउनुहुन्छ? यो सानो छोरीलाई उनकै आफ्नै जन्म दिने बुवाले छिनाउन खोजेपछि उहाँले बचाउनु भएछ र बचाउने हुँदाखेरि उहाँको यो दुइटै हातमा खुकुरी लागेको अवस्था छ। यता घाँटीमा पनि लागेछ, यता पछाडि पनि लागेछ, खै यता फर्किँदा
हजुर यता साइडमा, यता तल छ सर।
एकदम तल छ क्या।
त्यो यस्तो चाक्ने नि
हजुर माथिबाट हान्दाखेरि चाहिँ सर्टै झरेर खुकुरी छलेर यस्तो गर्दा चाहिँ यताबाट झरेको के सर।
यताबाट झरेको क्या।
ला।
त्यो पेन चाहिँ उहाँको चिप्लो थिएन भने चाहिँ ऊ नै हुन्थ्यो।
अनि यो यस्तो कपाल बटारेर चाहिँ सेर्न खोजेको यहाँ हो मलाई होइन। अनि जबरजस्ती दुइटा उहाँ त अब सोल्टिनीको बुढा दाइ हो नि मेरो त,
तपाईँको चाहिँ को पर्ने त्यो मान्छे?
दाइ मेरो उहाँ
ए
मेरो भाउजूको खुद अब उयो भेनाजु होइन,
सोल्टिनी,
अच्छा, दाइ पर्यो होइन।
भनेपछि मेरो त दाइ पर्यो नि त। हजुर
अनि तपाईँको चाहिँ को, के नाम हो?
मेरो श्रीमान आशिष लिम्बू।
आशिष लिम्बू। अनि यो छोरीलाई चाहिँ किन मार्नु खोज्या,
आमा छोरीलाई त जहिले तहिले त्यस्तै गर्ने हो।
के गर्ने?
यसरी अब आयो होइन, काममा जान्छु भन्छ, तर भरे कामबाट चाहिँ काम नगरिकन गयो खायो होइन।
अँ अँ अँ
अनि यसलाई पनि यसो धकेलो, मलाई पनि यसरी धकेलो कुटो होइन। अनि बोल बोल त छोरी पनि बोल आमा पनि बोल भनेपछि अनि बोल्नु खोज्यो, बोल्छस् भनेर ड्याममै हान्ने। अनि यसो गर। अनि म चाहिँ अब नानीका लागि भए पनि म कतिपय म बोलिनँ पनि, मैले 5 वर्षभन्दा अघिदेखि मैले सहेको यो कुरा। म सहँदै बस्दै गरेँ, सहँदै बस्दै गरेँ यो नानी बचाउनुकै लागि। यो नानीलाई त मैले जाडोमा कस्तो हुन्छ होला, एउटा लुगा बेरेर पनि यो घर नबनिसक्दा पनि बसेँ म। अनि बहिनीको पनि यहाँ एउटा किचन नबनिसक्दा पनि म रात त्यहीँ बिताएँ। उसले त काट्छु नै भन्ने नि त, खुकुरी त, खुकुरी पनि ठुलो छ उसको, खुकुरी भिर अनि खालि खुकुरीको त बोलिस् भने मारिदिन्छु।
ओके, एकछिन। यहाँ घटना घट्दै गर्दा चाहिँ तपाईँ कतिखेर आइपुग्नु भएको थियो?
घटना घटेको अब लगभग समथिङ तपाईँको चाहिँ के भयो भने म त भाउजू स्याहार्न आएको मान्छे, सुत्केरी स्याहार्न आएको मान्छे, ऊ यहाँनिर अब भाउजूको घर चाहिँ होइन।
कहाँबाट आउनुभएको? अँ।
अब त्यस्तो भएपछि चिच्याइसकेपछि चाहिँ नानीहरू चिच्याइरहेको देख्दाखेरि चाहिँ भाउजूले देख्नुभयो पहिला चाहिँ। अनि म चाहिँ भित्र किचनमा नि भन्नुभयो बुनु यस्तो यस्तो भयो भने अब बुढाबुढीको झगडा जसको पनि हुन्छ नर्मल मैले सोचेँ कि, सोचेपछि उहाँले होइन नर्मल होइन, अब यसरी खुकुरी भिरिरहेको छ, यस्तो गरिरहेछ, मार्न आँटेछ भन्दाखेरि चाहिँ त्यो क्रममा चाहिँ ठ्याक्क अब उहाँ परबाट म कति छिटो आयो होला क्या एउटा बच्चाको लागि होइन। त्यो बच्चालाई चाहिँ अब समातेर अब घाँटी सेर्न आँटेको बच्चालाई चाहिँ कसले छोड्छ होला सर भन्नु न, उस्तै त्यस्तो त आउँदैन पनि थियो होला क्या। त्यो क्रम देखिसकेपछि चाहिँ ऊ एउटा बच्चाको पीडा, एउटा आमाको पीडा देखिसकेपछि म आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ उहाँले त्यो स्टार्ट गर्नुभएको आँट्नु भयो।
कहाँ यहाँ ठ्याक्कै यो यहाँ आउनु त, यहाँ म त यहाँ देखाउँछु।
यहाँनिर यहीँ हो, यहाँ हो, यहाँ तल होइन, यहीँ हो हजुर, घर यहीँ हो, यहीँ हो हजुर।
घर यो होइन, यहाँनिर तपाईँ आइपुग्नु भयो।
यहाँ आइपुग्दाखेरि चाहिँ मैले हजुर ए उहाँको दृश्य त के र अब काट्नको लागि अब सुरु गर्ने आवेशमा छिनाएर जेल जान्छु खुन पिउने खालको होइन, त्यही शब्द गरिराख्नु भएको के उहाँले चाहिँ।
यहाँ आउँदा चाहिँ कस्तो दृश्य देख्नु भएको थियो? अरे अँ
अनि
अब छिनाउने चट्टै बनाउने, दुवैजना चट्टै बनाएर छिनाएर खान्छु, त को त छेउमा किन आइस होइन, त्यस्तो हजुर।
अँ अँ तपाईँले त्यसो भन्यो? अँ
त्यस्तो गरेपछि एकैचोटि छातीमा पक्रेको मलाई चाहिँ, छातीमा को आए त को के पर्छ तेरो, मेरो त आफ्नो दिदी पर्छ, छोरी पर्छ, छ्याप यस्तो छातीमा पक्रेर होइन, यस्तो चेस्टमा पक्रेर च्याप्पै समातेर दुइटाहरूले यस्तो गरेको।
अँ अँ अँ
अब खुकुरी छ उसँग त होइन, मसँग त के म लेडिज हो नि त।
अँ
अनि मैले दाइ म सामान गरिरहेको छु त्यतिकै त्यतिकै अनि बक्सिङ हान्नु थाल्नुभयो सुरुमा चाहिँ, म छोरी मान्छे यता हान्छ यतै छलिन्छ, यता हान्छ यतै छलिन्छ, अति नै छलेपछि चाहिँ अति नै भइसकेपछि अनि मैले पनि हानेँ के होइन, एउटा छोरी मान्छे मैले पनि हानिसकेपछि चाहिँ उसले छोडेर खुकुरी अब त्यो धारिलो प्रहार गर्न आँटेको बच्चालाई एउटा होइन, फेरि बच्चालाई प्रहार गर्नु, बच्चालाई मैले हटाएँ, बच्चालाई हटाइसकेपछि बच्चालाई मैले नि भाग भने भाग्यो, बच्चा भागिसकेपछि चाहिँ मलाई चाहिँ छप्की छप्के पुरै अब कसरी काट्छ दाउरा त्यसरी नै छप्की छप यस्तो घाँटी र टाउकै मात्रै टाक्ने क्या ऊ त, यत्तिकै यत्तिकै छप्की छप छप्की छप यति यस्तो गरेर छले, यस्तो
धन्न बच्नु भएछ तपाईँ।
मभन्दा मलाई भन्दा
गरेर छले होइन,
अँ अँ
छिनाउँथ्यो मलाई साथीहरूलाई, म त
छप्की छान्नु सर सर जति हान्छ त्यति म जति खुकुरी मात्रै छल्नेतिर छु के।
अँ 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 अँ
अब मेरो पनि छोरी छ यहाँनिर होइन, मेरो श्रीमान परदेशमा छ, के सोच्ला मेरो फ्यामिलीले होइन, मलाई बाँच्नु छ। अनि त्यसो गरेर तँलाई पनि छिनाउँछु म, सबलाई छिनाएर जाने खुन पिएर तँलाई मार्छु अब भनेर मलाई चाहिँ छप्की चप यहाँबाट छलिँदै छलिँदै यता यता छलिँदै यहाँ यहाँ पुगेँ, यहाँ यहाँ पुगिसकेपछि चाहिँ यहाँनिर यता यस्तो यता छलिँदै यसरी
अँ कहाँसम्म जानुभयो?
यहाँसम्म
यसरी ब्याक यसरी
हजुर, यो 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 गम्बुट उसैको यो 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 उसैको होइन? हजुर हजुर,
हजुर म यहाँ आइसकेपछि चाहिँ उसले मेरो कपाल मडार्नु भेट्यो कि, अनि यस्तो गरेर लडाएर यता घाँटी सेर्नुको लागि चाहिँ पुरै बाउलाई मैले पनि दुईवटा हातमा समातेर यस्तो गरेर छुट्याएँ, छुट्याएपछि अनि यस्तो गरेर छुट्याएपछि मैले यस्तो गरेको थोरै यस्तो गयो, अनि म जुरुक्कै उठेको फेरि छप्पै हान्यो मलाई।
यहाँनिर। अँ अँ
अनि यस्तो गरेर ठ्याक्कै छल्दाखेरि चाहिँ खुकुरी यताबाट सुइट गयो, अनि फेरि चोप हान्दाखेरि चाहिँ यस्तो गरेर मलाई काटेको थाहा भयो नि त्यति, अनि यहाँबाट सरर खुन गयो, खुकुरीले काट्यो नि त।
अँ अँ
अनि त अब म लेडिज हो, अब यहाँ गइसकेपछि फेरि अर्को छप हान्दाखेरि मैले खुकुरी समातेँ, यहाँनिर सट्टै हानिहालेँ, हानेपछि हजुर च्याप्पै समात्दाखेरि सट्टै काट्यो।
यो खुकुरी समात्दाखेरि लागेको चोट हो?
अनि फेरि पनि हान्दाखेरि चाहिँ यस्तो गर्दाखेरि यो लत्तै झऱ्यो, अर्को स्वाट हान्यो फेरि यता गयो, अर्को लुगा त तपाईँको टुक्रै टुक्रा छ मेरो, केही नै छैन।
अँ
त्यस्तो हुँदै हुँदै हजुर तल घरमा छ,
त्यो लुगा कहाँ छ अहिले? घरमा छ? एकजना जानु त कुर्र कुदेर आउनु त, त्यो लुगा हेर्नु टाढो छ।
टाढो छ नि, टुक्रै टुक्रा छ मेरो, के छ हजुर।
ए त्यो सुरक्षित राख्नु है त्यो।
भित्रको समेतसम्म उसले मेरो चुटाइदियो के, त्यहाँसम्म पुर्यायो उसले, मारेरै छाड्छ भने उसले खुट्टाले डर र मात्रै सर।
अँ
अनि म यहाँबाट फाइट पर्दै पर्दै ऊ त्यहाँ पर पुगेँ, मतलब यहाँसम्म आयौँ कि हामी चाहिँ, यहाँ हामी यहाँसम्म आयौँ फाइट चाहिँ खुकुरीसँग चाहिँ म यहाँसम्मै फाइट परेको हो
कहाँसम्म पुग्नुभयो आउनु त? हजुर हजुर, यहाँ। हजुर हजुर, ठ्याक्कै यो गाडी राखेदेखि कता?
हजुर।
यहाँनिर?
हो यहाँनिर हो, यहाँनिर आइसक्यौँ।
हजुर हजुर, आउनु, आमा छोरी पनि आउनु त।
यहाँ आइसकेपछि चाहिँ यहाँ यहाँ छ लछ, यहाँनिर आइसक्यो।
ए हजुर,
यहाँनिर आइसकेपछि चाहिँ मैले यो यस्तै हातले हो, मैले यसरी समातेर अनि यसरी तानेर झकझकेर यसरी हान्दाखेरि ऊ तल्लो खनी थोरै झऱ्यो क्या,
अँ ए हजुर, यता झरो?
हजुर
त्यो मान्छे कता तल बुलिङै बिलमुनि झऱ्यो क्या?
यता झऱ्यो क्या, यता झर्नुभयो, त्यहाँबाट यता रनिङ जानुभयो।
अँ
त्यो मौकामा फेरि आउँछ कि भनेर म यहाँ यता म यता आइनँ, म चाहिँ बिहोस हुन लागिसकेको थिएँ ब्लड गएर बढी।
अँ हजुर। अँ।
अनि यताबाट घुमेर आउँछ भनेर म यस्तो गरेर यहीँनिर समातेँ, खुन यस्तो पुरै भलै भएको थियो, यहाँ पनि झरो। अनि हजुर खुनै खुन, अब मेरो छरर गइरहेछ।
यहाँ खुनै खुन थियो। हजुर, पानी पऱ्यो नि त, यहाँ पानी पऱ्यो, माटोमा त सोसिन्छ त।
अनि यस्तो गरेर हात समाएर चाहिँ मलाई यो काटेको थाहा भएन। अनि मलाई चक्कर लाग्न थाल्यो नि त।
अँ।
अनि त्यो मान्छेले फेरि पनि छिनाउँछु भनेर यता गएको थियो, त्यहाँबाट यताबाट घुमेर अनि म कसो गरेर फर्किनु भेटेँ क्या।
अँ। अँ।
अनि फर्किनु भेटेको, अनि मलाई काट्नुको लागि छोप्दै परैसम्म आयो क्या फेरि।
उयो पर पुलसम्मै आइपुग्यो?
हजुर म त्यहाँबाट यस्तो अब मलाई साह्रो भयो नि त, अब कोही छैन यहाँ, नभएपछि अब चाहिँ म मर्छु होला।
अँ। अँ। होइन, यो कति बजी समय चाहिँ?
यो 6:30 घटना हो।
4:30। यहाँ गाउँमा कोही त्यत्रो हुँदाखेरि कोही आएन?
कहाँ हुनु सर, कहाँ कोही हुनुहुन्न थियो।
अँ।
यहाँबाट अनि यहाँ परसम्म पुग्यो।
अँ।
अनि त्यो उयो छड्के बाटोबाट तल झरेपछि ठ्याक्कै ऊ फेरि यहाँनिर खुकुरी म मार्छु भनेर ऊ त्यहाँ आएर मेरो 18 दिनको सुत्केरी भाउजू साइडमा मेरो बहिनी मऱ्यो होला भनेर आउनुभएको रहेछ नानी छोडेर बिस्तारै।
अँ। अँ।
अनि उहाँहरूलाई चाहिँ खुकुरी यस्तो गरेर मारिदिन्छु भनेर खुकुरी यसरी हान्नु खोज्यो क्या।
अँ।
हान्नु खोजेपछि अलिअलि याद छ भाउजूलाई, च्यापेसम्म त भित्र जानु भने मैले ताने, फेरि पनि उसले मौका पार्यो, फेरि पनि मौका पार्यो प्रहार खुकुरी गर्नुको लागि, मेरो भाउजूको लागि गर्यो। अनि मैले भाउजूलाई भित्र लगेँ, अनि भाउजूहरू सबैजना भित्र जानुभयो।
अँ।
त्यसपछिबाट चाहिँ म एक्कासी ब्लडै ब्लड भएपछि मलाई अहिले थाहा छ, मलाई हस्पिटल लगिदिनु भनेको चाहिँ याद छ।
अँ।
अनि पुरै झिनिनी भएर म त्यतिकै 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 भएँ, कसैले समाउनु भएन छ क्या उहाँलाई, त्यस्तो भयो।
ओके, घटना सामान्य होइन, एकदमै डेन्जर घटना छ। यहाँ आउनु त आमा छोरी हेर्नुहोस्, यो छोरी र आमालाई बचाउनको लागि ज्यानको बाजी राखेर बचाउने हाम्रो सिस्टर हुनुहुन्छ। के नाम पऱ्यो तपाईँको?
मेरो युना राई।
युना राई। उहाँले आफ्नो ज्यानको बाजी राखेर आफूले घाउ चोट सहेर यो छोरी र आमालाई बचायो। अब त्यो श्रीमानले, यो नानीको बाउले यी आमा र बच्चालाई आखिर मार्न खोजेको चाहिँ किन हो? मारेर खुन पिउँछु भन्नुको कारण चाहिँ के हो त? तपाईँको श्रीमानसँग पहिला पनि झगडा भइरहेको थियो?
पहिलेदेखि नै टर्चर गरिराख्ने सर, तर म चाहिँ मैले केही नभने पनि उसले भन्ने आउने होइन, ढचा दिने बोल बोल भन्ने होइन।
अनि तपाईँले चाहिँ किन के भन्नुहुन्थ्यो?
अनि
अनि अलिकति मानसिक दिमाग खराब थियो कि क्या?
खै अब त्यो मानिस खराब थियो भने आफै अन्दाज गर्नु, उसले सबै चिज चाहिन्छ भनेर पछि अब त्यत्रो मान्छे हुँदाखेरि झिकेर लाने त्यसको त मानिस त होइन त्यो। अब हामी आमा छोरीलाई जाडसी त अब खाने सर त्यो, तर आमा छोरीलाई त्यो मार्ने चाहिँ उसको पहिलेदेखि नै योजनै थियो।
जाँड रक्सी कति खान्थ्यो? परै खान्थ्यो? किन चाहिँ मार्छु भने त?
अब उसलाई केही नचाहिने हौ, निहुै नचाहिने भन्दैछु त,
कस्तो खालको मान्छे?
यसो भन्दैछु त। उसलाई पनि यता लछारो, मलाई पनि लछार्ने, बोल भन्ने, बोलेन भन्ने पनि किन बोलिनस् भन्ने, ड्याम ड्याम हान्ने। ऊ सोध्नु छोरीलाई कतिचोटि त्यहाँ हिर्काउने
यो घाँटीमा लागेको नि त्यो खुकुरीकै हो कि?
हजुर यो चाहिँ सर छप्पै हान्दाखेरि यो
त्यो छलिँदाखेरि हौ।
त्यो
यसरी छल्दाखेरि स्वाट्टै गयो क्या खुकुरी यस्तो गरेर।
त्यो खुकुरीको त्यो टुप्पोले।
हजुर टुप्पाले भेटेको।
टुप्पोले
खुकुरी चाहिँ ठुलो छ एकदम, के यस्तो
आमामामामामा।
खुकुरी ठुलो छ क्या, त्यो टुप्पी पनि लामो न लामो छ, त्यो भेट्दाखेरि त मान्छे चिनाउन नि धन्न उहाँ बहिनीले बचाएर मात्रै, नभए बाँच्दिनँ थियौँ।
कसरी हामीले चाहिँ काटिदिन्छ
कतिचोटि मैले नानीसँग मैले भागेर म बाँचेको कतिचोटि।
खुकुरी चाहिँ खोइ, त्यो खुकुरी चाहिँ?
खुकुरी त उहाँसँग
खुकुरी हो, एक हातमा खुकुरी एक हातमा दाब बोकेर जाँदै गरेको एउटा भाइले ऊ माथि पुलमा त भेटेको अरे। अब त्यतिखेर पक्रिदिने मान्छे भएन।
अनि त्यत्रो हुँदाखेरि यो गाउँको कोही आएन।
कोही पनि त्यस्तो उपस्थित हुनु।
ठिकै छ। त्यो आशिष लिम्बू भन्नु भएन, आशिष लिम्बूको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ।
हजुर
तपाईँले देख्नुभयो भने यथाशीघ्र हामी दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। एकदमै डरलाग्दो छ र अझै पनि चाहिँ यो ठाउँमा आएर आमा छोरी र उहाँलाई एकदमै धेरै टार्गेट गरेको पनि बुझ्यौँ हामीले। र अहिले त्यो मान्छे खुकुरी नै बोकेर फरार रहेको कारणले गर्दा अहिले यहाँ गाउँ नै एकदमै त्रासमा छ र उहाँलाई चाँडोभन्दा चाँडो चाहिँ नियन्त्रणमा लिएर कानुनी सजाय दिन अति आवश्यक छ। एकदमै इम्पोर्टेन्ट भिडियो र तपाईँहरूमा यो राखेपछि एकदमै धेरै सेयर गरिदिनु होला र उक्त मान्छेलाई देख्ने बित्तिकै चाँडोभन्दा चाँडो हामीलाई सम्पर्क गरिदिनु होला, नभए प्रहरीलाई खबर गरिदिनु होला। म यही भन्न चाहन्छु, जहाँसुकै भए पनि यस्तो मान्छेले भोलि गएर अरू पनि डरलाग्दो घटना निम्त्याउन सक्छ। यहाँ त घटाइ नै सकेको थिएछ, धन्न यहाँ बहिनी आइपुगेर यो सानो अबोध छोरी र श्रीमतीको ज्यान बचेको हो होइन। यदि उहाँ नआएको भए यो हेर्नु, यी हातमा यति घाउचोट, अर्को हातमा पनि हेर्नु यहाँ यो यति घाउचोट नसहेको भए सायद यो छोरीको आज लास भेटिन्थ्यो होला, यी आमाको पनि लास भेटिन्थ्यो होला है। चान्चुने कुरा छैन। जस्तो अब तपाईँको श्रीमानले योभन्दा पहिला चाहिँ पटक पटक मार्नु खोज्दाखेरि तपाईँले प्रहरीमा कहिले पनि उजुरी दिनु भएन?
मैले दिनु सकिनँ सर, आँटै आउँदैन।
किन?
किन आँट? अनि तपाईँको माइतीहरू अरू कोही छैन? माइतीमा दिदीबहिनीमा सुनाउनु भएन?
दिदीबहिनी छन् नि। अनि अलिकति अब दिदी बहिनीलाई नसुनाइ त तेरो बहिनी तेरो आमा बाउहरूले त सुनाएर मसँग के गर्नु खोजेको, सबैलाई छिनाइदिन्छु, यही खुकुरीले छिनाइदिन्छु, खालि भनिस् भने खुकुरीले छिनाउँछु, उसको खुकुरी जहिले तहिले खुकुरीले छिनाउँछु भन्ने धार लगाउँथ्यो, देखाउँथ्यो, बङ बङ लात्तीले भए लात्तीले, मुड्कीले पाए मुड्कीले हिर्काउने।
तपाईँको नाम के भन्नुभयो?
शान्ति राई।
शान्ति के? शान्ति राई? कुन राई?
हामी बान्तावा राई हो।
बान्तावा।
हजुर।
अनि कस्तो खालको चाहिँ मूर्ख मान्छे रहेछ त हौ अनि।
यसरी त कति हो कति भन्दैछु त मैले यत्रो त त्यो 6-7 महिनाको नानी सुद्धा बोकेर म कति जङ्गल जङ्गल बसेको छु, कुदो घर अर्काको नबनाएको घर घर गएर बसेको छु।
ओके, अब यहाँ यो यत्रो ठुलो घटना घटिसकेपछि तपाईँहरूले प्रहरीलाई बोलाउनु भएन, खबर गर्नु भएन?
यो अस्ति मेन भयो हुँदा चाहिँ बोलाएको थियौँ सर।
अनि तपाईँले प्रहरीमा उजुरी दिनु भएन?
मैले दिइसकेको छु सर।
दिइसक्नु भयो नि?
हजुर।
ओके, प्रहरीमा पनि उजुरी भइसकेको छ, ज्यान मार्ने कसुर सानचुने कुरा होइन। र सायद यो बहिनी त्यतिखेर उसको भाग्य बलियो साँच्ची भन्नुपर्दा होइन, नत्र
मेरो भाग्य बल्यो पनि, अर्को कुरा त ममा अलिकति उयो पनि थियो, अनि त्यही भएर पनि म बाँचेको हो। किक र बक्सिङ त उसँग कति खेल्यो, उसको अब जति क्षमता छ, छोरा मान्छे हो नि, जतिकै गऱ्यौँ होइन त, छोरा मान्छे हो।
उसले उसँग हतियार थियो र सकेछ।
हजुर, हतियार। हजुर, उसले त किक बक्सिङ पहिले खेलेर उसले मलाई उहाँले हात नलाउनु भएको भने त मैले उहाँलाई केही गरेको थिइनँ नि त। बस एउटा बच्चालाई बचाएको थिएँ, बच्चालाई मैले भगाउँदा त्यही रिस क्या, मैले मार्न खोजेको बच्चा किन भगाइस्, किन मेरो श्रीमती भगाइस्, तँलाई नि मार्छु भन्ने हो कि उहाँको चाहिँ।
ए त्यसै पो भन्ने?
हजुर, तँलाई नि मार्छु होइन, तैँले मेरो बच्चालाई जसको खुन पिउनु पर्ने पिउनु पाइने तेरै पिउँछु भनेर छातीमा च्यापै समातेर चाहिँ उहाँले चाहिँ बक्सर खेलाउनु थाल्नु भइसकेपछि चाहिँ होइन।
अनि पहिला नि खुन पिउँछु भन्थ्यो।
भन्थ्यो काट्छु खान्छु तिमीहरूको खुन खान्छु भन्थ्यो, काटेर मारेर हिँड्छु भन्थ्यो। त्यो अस्ति जुन त्यो झन् त्यो न्युजतिर के के त्यो अब साथीहरूसँग हेर्दो रहेछ कि अहिले त मारेपछि सक्यो, मारेपछि त तिमीहरूलाई काटेपछि सक्यो, अहिले त सजिलो छ मार्नु खालि यसो भने उसको खुकुरी देखाउने
अनि अहिले जङ्गलतिर भागेछ, आएको छैन?
छैन। जङ्गल भएको कि उसको गाउँतिर भएको?
उसको गाउँ कहाँ हो?
गाउँ उसको यहाँ माथि सिंहदेवी।
सिंहदेवी?
हजुर
यहाँ माथि सिंहदेवी।
हजुर।
त्यहाँ फोन गरेर सोध्नु भएको छ कि छैन?
त्यहाँ उसको आफ्नो मान्छेलाई कहिले मलाई भेटाएको छैन सर।
छैन?
अह छैन
त्यहाँ कसै आफन्तको पनि छैन?
छैन।
कति नम्बर वडा हो त्यहाँ, के हो?
7 नम्बर।
7 नम्बर?
हजुर।
मोरङ जिल्लै पर्यो?
मोरङ जिल्लै केराबारी गाउँपालिका पर्छ।
केराबारी गाउँपालिका 7 नम्बर होइन त?
हजुर।
उहाँको पुर्खौली केराबारी गाउँपालिका वार्ड नम्बर 7 सिंहदेवी पर्ने ठाउँ रहेछ। कतै उहाँको आफन्ततिर पो गएर लुकेर बसेको छ कि? एकचोटि त्यहाँ पनि एकचोटि चाहिँ हामीलाई खबर गरिदिनु होला, यदि त्यो मान्छे त्यहाँ छ भने तुरुन्तै पक्राउ गर्न अति जरुरी छ। अनि त्यहाँ प्रहरीलाई तपाईँहरूले खबर गर्नु भएन, यो उहाँको चाहिँ आफ्नो मान्छे त्यहाँ छ, कतै त्यहाँ जान सक्छ, एकचोटि त्यहाँ बुझिदिनु भनेर?
भनेको छैन सर यो कुरा त
अनि किन नभने त नि? भन्नुपर्छ यो कुरा, त्यहाँ प्रहरीले तुरुन्तै जानकारी गराउनु है। तपाईँले जस उहाँ त लाठी लाठी अब अलिक सोझी हुनुहुँदो रहेछ होइन, तपाईँले चाहिँ एकचोटि
हजुर, अब मलाई चाहिँ शङ्का लाग्छ, किनभने यहाँनिर त्यो लफडा भइसकेपछि चाहिँ उहाँ चाहिँ अब म त त्यो अब त्यस्तो घटना भइसकेपछि मलाई गाह्रो भएको हुनाले उहाँहरूले लिएर जानुभयो। म गएको केही समयपछि चाहिँ अब पुलिस तत्कालै यहाँ आइ नपुग्नु भएको रहेछ क्या। अलिकति अब ठाउँै हेर्नुहोस् न कस्तो छ, यहाँको मान्छेहरूले नि अब उहाँबाट डर एउटा होइन, उहाँले काट्छु भने खुकुरी नचारेपछि को आउँछ सर भन्नु त, कोही आउँदैन। अहिलेको जमाना ती काटिरहेको छ, हेरिबस्ने जमाना छ। तर म चाहिँ यहाँनिर पुगेँ, जे होस् होइन, मेरो ज्यान यतिको भयो भने उहाँको ज्यान त मैले बचाउन सफल भएँ, फेरि नहोस् भन्न चाहन्छु कि म चाहिँ। अनि मलाई चाहिँ लाग्छ उहाँले नागरिकता निकाल्नु भएको छ, उहाँको बिहे दर्ता, उहाँको नागरिकता सबै लिएर जानु, यो बच्चाको केही छैन फेरि अहिले बिचरा जन्मदर्ता पनि छैन रहेछ।
बनाइदिएकै छैन।
अनि सबै लगेको अनुसार चाहिँ मलाई लाग्छ सर उहाँ इन्डिया नै जानु। पहिला पनि योभन्दा 1 वर्ष 6, 7, 8 महिना जति भइसक्यो उहाँ आउनुभएको, बल्ल बल्ल झिकाएर लिएको इन्डियाबाट, फेरि इन्डिया जानुभयो क्या उहाँ चाहिँ। किनभने नागरिकता बिना त अब अहिले त जान पाउँदैन नि त सर, सबै कुरा लिएर गएको अनुसार चाहिँ मलाई इन्डिया जानु।
अनि तत्काल नाकातिर खबर गर्नुभयो कि भएन यो कुरा? किन नगर्नु भएको? आउनुहोस् त यता, यहाँ आउनुहोस् न। अनि यो त ठुलो गल्ती भयो नि त, त्यहाँ नाकातिर चाहिँ यता प्रहरी प्रशासनबाट खबर गर्नु भएन?
त्यो चाहिँ बाँकी नै छ, मतलब अलिकति हामी चाहिँ बढी मात्र लगभग आज 3 दिन हुन्छ।
कति दिन भयो यहाँ भागेको? 3 दिन भइसक्यो। अनि हिजो अस्तिको दिन तुरुन्तै यो घटना घटेको बेला प्रहरीलाई चाहिँ तुरुन्तै खबर गर्नु पर्थ्यो नि त यो कुराहरू।
अब यस्तो भयो, रिपोर्ट त हामीले गरेका छौँ उहाँलाई कि, तर नाकाको बारेमा चाहिँ उहाँले के भन्नु भन्दाखेरिमा यदि तपाईँहरू जानुभयो र तपाईँले यो गर्न सक्नुहुन्छ, तर यति टाढो भएको कारणले गर्दाखेरिमा हामीबाट अलिकति सम्भव हुँदैन कि भन्ने जस्तो कुरा भयो यहाँ टाढी प्रहरी चौकीबाट चाहिँ।
खबर त तुरुन्तै 2 घन्टापछि भएको,
हो कि, तर पनि खबर त गर्न सकियो नि त, फोटो त दिन सक्यो त्यहाँनिर होइन?
मैले हुलिया दिइसकेको छु उलाडी थानामा चाहिँ होइन, इलाका प्रशासन कार्यालयमा हुलिया चाहिँ भइसकेको छ।
हजुर,
भोलिपल्ट 11 बजी दिएको होला हामीले, 11 बजी कि कति बजी भयो हुलिया।
घटना भएको भोलिपल्ट हो 11 बजीतिर
ए हो।
हजुर,
भइसकेको छ।
ल ठिक छ। अब यो चाहिँ ठ्याक्कै अब काँकरभिटा नाका जति पनि यता विराटनगर नाका होइन मा चाहिँ रहनुहुने प्रशासनले पनि एकदमै ध्यान दिनु होला। हामीले चाहिँ फोटो राखिदिएका छौँ भिडियोको स्क्रिनमा र 3 दिन भइसकेको छ, सायद इन्डिया छिरिसक्यो कि, यदि छिरिसक्यो भने इन्डियाको कुन ठाउँमा छ यो भिडियो हेर्नुभयो भने तुरुन्तै हामीलाई सम्पर्क गर्नुहोला। त्यो मान्छेलाई छोड्नु चाहिँ हुँदैन, किनभने एकदमै धेरै त्रास छ। अब उहाँको नागरिकता र बेदर्ता लिएर गयो भन्ने कुरा होइन, अनि त्यो त तपाईँले फेरि ढडामा पाउँदाखेरि जाँदाखेरि निकाल्न सक्नुहुन्छ प्रतिलिपि, त्यो त फरक परेन होइन।
हजुर लिएर गयो सर। त्यही त सर, मलाई त थाहै हुँदैन अब कन त कसरी अब निकालेन न, यसको जन्म दर्ता धरी बनाइदिएको छैन, स्कुलमा मागिरहन्छ। अनि पहिले पनि जन्म दर्ता बनाउन जान्छ भनेर पैसा दियो।
अनि बेदर्ता र नागरिकता लिएर गएपछि त जन्मदर्ता जसरी नै बन्छ कि, त्यो टेन्सनको कुरा भएन।
हजुर
उनीलाई ऊ बुढा नै चाहिन्छ भन्ने पनि होइन है, तपाईँ मात्रै भए पनि हुन्छ त्यो जन्मदर्ता बनाउनुको लागि।
हजुर
तर अब मेन समस्या के थियो भने तपाईँको श्रीमान त एक त अब हत्याको चाहिँ हत्या गर्ने जघन्य अपराध गर्न खोज्ने मान्छे होइन चाहिँ भागेको छ नि त, उसलाई त एक दिन पक्रिनु पर्ने हुन्छ।
हजुर
हेर्नु यहाँ त्यतिखेर अनि यो नागरिकता र त्यो जन्मदर्ता के अरे बिहे दर्ताहरू लिएर जाँदाखेरि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
पक्रिनुपर्छ सर त्यो त। हामी यहाँ पर सबै बसिरहेको थियौँ नि सर।
अनि त्यतिखेर च्याप्पै समातेको हुँदैन गाउँ सबै मिलेर?
होइन सर, हामी यहाँ उता जे होस् खुकुरी बोकेर उँभो गएपछि चाहिँ नि फर्किँदैन होला भन्ने भयो। अनि भरे अब सबैजना बस्दै गयौँ। अनि भरे पो मलाई याद आयो, पक्कै उसको नागरिकता लिनु आउँछ होला, नागरिकता लिनु जाऊँ न मलाई एक्लै छु भनेर तल दिदी आउनुभयो होइन। दिदीसँग आउँदाखेरि त सबै बाकस साकस खोलखाल गरिवरी लिएर हिँडिदिएछ। पछि कता
यो मान्छेले समाउन सजिलो थियो त्यतिखेर, उसको डकुमेन्ट त्यहाँ भएको कारणले गर्दा तुरुन्तै तपाईँहरूले चाहिँ प्रहरीमा प्रहरी आउन ढिलो भए पनि यहाँ गाउँ समाजमा हल्ला गरेर लु चाहिँ बसिदिनु पर्यो, यहाँनिर यस्तो भयो भनेर चाहिँ बसेको भए सायद यो मान्छे कहीँ जान सक्दैन थियो होइन।
तर पक्रिनु सकिन्थ्यो रहेछ सर।
तपाईँले त्यो डकुमेन्ट पनि आफ्नो साथमा लिइहाल्नु पर्थ्यो, त्यो पनि लिनु भएन होइन।
अब हेर्नु सर, अब त्यो ऊ नै थिएन। अब भन्नु त अब आमा छोरीलाई काट्नु खेदाइरहेछ, धन्न बहिनी आएर बचाउनु भएको छ। त्यो कागजपत्र निकाल्नु त मलाई बुद्धि नै आएन नि त सर।
अब हेर्नु यत्रो यहाँ त गाउँ त निकै रहेछ, घरहरू पर पनि रहेछ, यहाँ पर पनि रहेछ होइन। अब यत्रो घटना हुँदाखेरि यो गाउँको मान्छे कोही फेरि 6 बजी भनेपछि त दिउँसै त हो आजभोलि त, दिउँसै होइन र।
हजुर सर, हजुर
अनि त्यतिखेर बाटोमा पनि मान्छेहरू हिँडेका थिएनन्।
थिएन हौ सर, साँच्चै मान्छे अलिअलि त थियो तर त्यस्तो सहयोग गर्नु मन थिएन।
अरे
यहाँ सहयोग गर्ने मान्छे मैले कोही देखिनँ के सर, हेरेर बस्ने, तल बस्ने होइन, डराउने के, किन डराउने मान्छे?
सहयोग गर्ने मान्छे नै आमा छोरी त यस्तो कति हो कति सर। यहाँ अस्ति यो डोब छ होइन, यो खजुरेलाई टोकेको दिन पनि आमा छोरीलाई यहाँ कति लछार पछार गरेर चिरपटको दाउराले हामीलाई कुट्नु छ।
अँ अँ
मलाई त कुटे पनि कुटेको छैन, म नानी बचाउनलाई यसो गरेँ, तर यहाँ हेर्ने मान्छे मात्रै हुन्छ, सहयोग गर्ने मान्छे हुँदैन। त्यो पनि त्यही 5-6 बजे नै थियो। यो घटना हुनुभन्दा पनि 3-4 दिनको अगाडि आफ्नो हात यत्रो सुनिरहेछ।
कस्तो त हो अनि।
अब फेरि भन्नु छ भने नि यत्रो यत्रो पाडे गाली बोलेर होइन, नराम्रो नराम्रो शब्द गरेर आमा छोरीलाई तैँले अब
अनि त्यो अपशब्द त म बाबामा पनि एकदमै धेरै फाल्नुभयो, एकदमै धेरै फाल्नुभयो कि
कस्तो त्यो बोली सुन्नु हो भने तपाईँहरू त नि मुखै मुखमा हान्नु थियो होला तपाईँहरू जस्तो सक्ने मान्छेले त त्यस्तो नराम्रो नराम्रो बोली बोल्छौँ यस्तो नानीको छेउमा। अनि आमा छोरीले त यहाँ खेदाउँदै निकाल्यो नि त, निकाल्दाखेरि पनि मान्छे यहाँ हेर्ने मान्छे मात्रै थियो। मेरो चाहिँ यो खजुरो टोकेर हात पोलेर नसा नसामा त उसको विष कुदो होला नि त, दुखेर दुखेर यसरी
यहाँ अहिले गाडी रोकेर हेऱ्यो नि, हेर्नु हिजो त्यो यत्रो घटना घट्दै यसरी गाडी रोकेनन्।
कसैले रोक्नु भएन।
रोकेन।
अहिले यहाँ हेर्नु, यहाँ यत्रो घटना घट्यो, यहाँ ड्राइभर यो यहाँ यो सधैँ यही बाटोमा हिँड्ने ड्राइभर हो उहाँ, यसरी चाहिँ यही बाटोमा हिँड्ने ड्राइभर हो?
नयाँ हो,
ए नयाँ हो उयो, यो गाडी चाहिँ ए नयाँ हो।
नयाँ होइन, यता हिँड्दैन, यता हिँड्दैन।
अनि ल ठिक छ। अनि यहाँ तपाईँको गाउँ हो यो?
हजुर।
अनि यहाँ यत्रो अस्तिको दिन त यत्रो मान्छे चाहिँ काटाकाट गरेछन् गएछन्, तपाईँलाई केही थाहा भएन?
ए होइन, म चाहिँ कराउँदै कराउँदै थिएँ, पर म चाहिँ आफ्नो काम गर्दै थिएँ होइन।
अनि त्यो मान्छेलाई त फेरि त्यो डकुमेन्ट लिन घर पनि आएर गएछन्।
अब त्यो चाहिँ हामीले त्यो उहाँको घर मूल घरमा चाहिँ भेला हुँदाखेरि चाहिँ अब यता एक्लै आएछ र अब लगेर गएछ भनौँ न। अब हामी चाहिँ
अब उसले त अझै पनि चाहिँ आएर चाहिँ म तिमीहरूलाई जसरी नै मार्छु भनेर रहेछ, भागेको रहेछ खुकुरी बोकेर।
अब त्यो चाहिँ अब मैले सुनिनँ होइन, अब नसुनेको कुरो भन्नु हुँदैन।
अँ अँ
अब हामी त्यहाँ भेला हुँदाखेरि राति आएर लग्यो होला। अब हाम्रो पनि कुरा चाहिँ भएको थियो, बा उता घरमा आएर बसिसक्यो लगिसक्यो बा छिट भन्दाखेरि चाहिँ
त्यो मान्छे चाहिँ कस्तो खालको मान्छे हो?
अब त्यस्तै पहिले त त्यस्तो खालको थिएन, थाहा थिएन होइन। अब अहिले चाहिँ अब पहिले भन्दा पनि एक महिना डेढ महिना अगाडिदेखि चाहिँ अलिक मात्नु धेर थालेको थियो। अब मातेपछि चाहिँ झगडा गरिहाल्ने क्या। अब त्योभन्दा अगाडि झगडा गर्नुभन्दा अगाडि त्यो चोकमा आएको थियो, लरबरिँदै थियो। त्यतिखेर म गोरु खोज्नु गएको थिएँ, त्यहाँ न्यु न्यु खोज्नु खोज्दै थियो। अब त्यही मातेसँग के कुरा गर्ने भन्ने म अब त्यस्तो कुरा गर्दै थियो, म चाहिँ साइड लागेर गएँ।
तपाईँसँग नि खोज्दै थियो? अँ
अनि केटाकेटी त्यो साइकल चलाउँदै थियो, नचला केटाकेटीलाई भन्दाखेरि केटाकेटीले कराउँदै थियो, ए मातेको मान्छे त्यस्तै हो किन चलाउने भन्ने भएर।
अनि यहाँ यत्रो काटाकाट यत्रो चाहिँ यहाँदेखि लापा पर्दै पर्दै पर पुलसम्म पुगेछ, गाउँको कोही आएनन्।
खोइ त्यतिखेर चाहिँ यहाँको अवस्था कस्तो थियो देखिएन यो चाहिँ मैले चाहिँ। अब कोही कोही एक दुईजनाले चाहिँ देखेको अरे, अब त्यो अब देखेको अरे होइन, ढकाल्दै थियो अरे। अब यस्तो पनि हुन्छ नि त फ्यामिली मामलामा, अब बुढाबुढी झगडा गर्दा
होइन, यता सुन्नु न, फ्यामिली मामला ठिकै छ, तर खुकुरी नै बोकेर हतियारै उठाएर चाहिँ झगडा पर्दै गरेको कुरामा त ल बुढाबुढीको झगडा हुन्छ ठाँसठाटुटुक होइन, तपाईँ हाम्रो पनि हुन्छ, तर खुकुरी हतियार नै बोकेर चाहिँ काटाकाट गर्नु भनेको त सामान्य घटना होइन नि।
सामान्य त होइन। तर त्यतिखेर चाहिँ यहाँ हामीले हिँडेको अवस्था देख्दाखेरि चाहिँ हातैले यसो उहाँ कता बहिनी उता बाख्रा ल्याउनु जानुहुन्थ्यो अरे, त्यतिखेर ढकाल ढकाल गरेर भने चाहिँ अर्कोले देखेको थियो अरे। मैले पनि उनीहरूलाई भनेको, अब मैले प्रत्यक्ष त देखेको छुइनँ। त्यसो भन्दै हुन्थ्यो। अब घरमा आएर चाहिँ काटाकाट भएको रहेछ यो चाहिँ। अब मैले अब झगडा गरेको देखिनँ।
अब हेर्नु, यहाँ हेर्नु न, यो बहिनीको यो त यहाँ आउनु न, यो सामान्य चोट त होइन यो, पक्कै पनि हेर्नु, यो यसरी उहाँको चाहिँ हातमा ब्यान्डेज गरेको छ, यता लागेछ, खुकुरीले यता पनि लागेछ, यहाँ घाँटीमा लागेछ, यता पछाडि पनि लागेछ होइन।
हजुर
एउटा छोरी मान्छेले धन्न उहाँको आँट हो, सायद छोरा मान्छे उहाँको ठाउँमा कुनै छोरा मान्छे नै भएको भने यत्रो आँट पुग्दैन थियो होला होइन।
पुग्दैन थियो, अलिअलि काटेपछि निक्लिन्थ्यो। तर अब नि यो अब यो यहाँनिर छोरा मान्छे थियो थिएन यो झगडा गर्दा अब यो चाहिँ यहाँनिर चाहिँ के भन्छ भने उहाँहरू अलिक अलिक झगडा गरिरहने ठाडाठुडो भइरहने हो क्या।
हो हो।
अब मातेपछि केटाकेटी कुट्ने, ऊ नानीलाई कुट्ने गर्थ्यो होइन। त्यसपछि बुढाबुढीको झगडा हो, त्यहाँ त्यस्तो भइरहन्छ भन्ने भइसकेपछि मान्छे हतपत आउँदैन क्या, आएन पनि। अब पहिले पनि अब यो हिजो अस्ति पनि काटाकाट हुँदाखेरि त्यस्तै भयो होला क्या।
ओके, अब म यहाँ सोधिहालेँ, यहाँ महिला दिदीबहिनीहरू पनि आउनु भएको छ, म आउनु त म तपाईँहरूसँग नभाग्नु है, नभाग्नु है, भोलि तपाईँलाई पनि पर्न सक्छ। यहाँ सुन्नु, तपाईँहरू यहाँ महिला दिदीबहिनीहरू कति कति हुनुहुन्छ तपाईँहरू यहाँ?
हामी थाहा नै छैन।
थाहा नै छैन। तपाईँहरू एकजुट भएर चाहिँ एउटा चाहिँ महिला समूह अथवा त्यस्तो केही बनाउनु भएको छैन यहाँ? भोलि यहाँ आउनु, भोलि यहाँ आउनु न, यहाँ तपाईँहरू दुईजना आउनु न।
सङ्गठन
भोलि यो दुईजना महिलालाई पर्दा जसरी उसको जिउ दुखिरहेको छ नि, भोलि तपाईँको पनि जिउ दुख्छ नि, हो किन भन्नु त? पर्छ, दुख्छ दुख्दैन?
हो, दुख्छ।
हो, तपाईँहरूले चाहिँ यसरी एउटा समूह केही बनाउनु भएको छैन यहाँनिर?
यहाँ त्यस्तो समूहहरू नै केही छैन हौ यहाँ
छैन छैन।
त्यस्तो समय छैन।
त।
किन नबनाउनु भएको त? बनाउनु आवश्यक छ यो, बुझ्नुभयो नि? किन चाहिँ अरू अरू गाउँमा चाहिँ महिला समूह, आमा समूह किन बनाइरहेछन् त? हो, यही खालको घटना भोलि गएर चाहिँ एकजनालाई पर्दाखेरि सबैजना महिला दिदीबहिनी जुटेर होइन, एकजना अन्यायमा पर्दाखेरि, एकजना महिला अन्यायमा पर्दाखेरि तपाईँ अर्को महिला चाहिँ टुलु टुलु हेरेर बस्न सक्नुहुन्छ त? एउटा आमा अन्यायमा पर्दा तपाईँहरू टुलु टुलु हेरेर बस्न सक्नुहुन्छ? छैन नि, होइन?
म एउटा कुरा के भन्न चाहन्छु भने नि, यो घटना कुनै ठाउँतिर सहरतिर होइन, हाम्रो ठाउँतिर घटेको भए सबै महिला सबै गाउँलेले पक्रेर त्यहाँ तुक्को त्यहीँ पक्रेर धुलो बनाउँथ्यो, प्रहरीमा जिम्मा दिन्थ्यो त्यतिखेरसम्म।
हजुर,
तर यहाँ चाहिँ तपाईँहरूको यस्तै कारणले चाहिँ घटना घट्छ क्या, ठुल्ठुलो घटनाहरू।
अब यस्तो कारणले भन्दा पनि यहाँनिर अब हाम्रो गाउँमा चाहिँ कस्तो छ भने आफ्नो काम हुन्छ,
अलिकता।
होइन, काम आफ्नो आफ्नो
आफ्नो काम हुन्छ गरिरहन्छ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अब धेरैचोटि भएको नि त, उहाँलाई सोध्नु न धेरैचोटि भयो।
हो कि, तर यहाँ सुन्नु न, यहाँ सुन्नु न, धेरैचोटि भएछ उहाँको, बिचरा उहाँ सोझिरहेछ मान्छे होइन, बुढो त एकदमै त्यो बिना कारण पनि होइन, नानीलाई पनि बोल बोल भन्ने, अनि बोल्दा पनि किन बोलिस् भनेर कुट्ने, काट्न खोज्ने, काटेर अझै खुन पिउँछु भन्ने।
अब त्यस्तो भएपछि चाहिँ हजुर
उहाँको झगडा त अस्तिदेखि भएको रहेछ। यत्रो महिला दिदीबहिनी सबैजना भेला भएर समाज, गाउँ समाज बसेर चाहिँ यो मान्छेलाई त त्यतिखेर सम्झाउन पनि सकिन्थ्यो होला, अझै कानुनी उपचार पनि गर्न सकिन्थ्यो होला, हो किन भन्नुहोस् त? तर तपाईँहरूले त नि त्यो गर्नु भएन क्या, यो गल्ती त गाउँ हामी तपाईँ हामीबाटै गर्ने हो नि त।
अनि यसो नि त त्यो हामीबाटै सुरु गर्ने र हाम्रो गाउँमा यस्तो छ, अब यो आमा समूह के समूह भन्छ नि, यो नै छैन, एक त गठन छैन।
हजुर, हो, गठन गर्नु पर्यो।
अनि दोस्रो कुरो बहिनीले पनि यो काम चाहिँ गाउँलेलाई अलिकति ठुलो मान्छे जस्तै गाउँ हुन्छ नि, मलाई यसो दिनदिनै यसरी भइ टर्चर भइरहन्छ, यो भइरहन्छ भनेर कुरा राख्नु नि पर्छ।
हो, अब एक त ऊ त सोझिरहेछ मान्छे
तपाईँलाई अब उहाँलाई अब भइरहन्छ, हामीले के भयो भनेर सोधिरहने त कुरो त भएन नि त गाउँकोले।
होइन। यस्तो यहाँ सुन्नु, तपाईँहरूको नि मैले के भने, यदि उहाँहरू एउटा सङ्गठन भइदिएको भए उहाँले कुनै न कुनै साथीले आफ्नो दुःख बिसाउँथ्यो होला, बोल्थ्यो होला।
अनि अर्को मेन
तर तपाईँहरूको के भइदियो भने ए जेसुकै होस् भन्ने खालको टाइपको भयो नि त होइन। तर भोलि उहाँकोमा यो घटना घट्दै गर्दा भोलि उहाँकोमा नि घट्न सक्छ क्या, होइन?
सक्छ सक्छ, त्यो त उहाँकोमा पर्दैन मेरोमा पर्दैन भन्ने नै भन्नु सकिँदैन क्या।
हो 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 हो
त्यसले गर्दाखेरि यो चाहिँ हुनुपर्छ, गर्नुपर्छ। र अर्को कुरो केही भइसकेपछि बहिनीले पनि ल मलाई यसो भइरहेछ दिनदै एक दिन भनेको हुन्छ, गाउँ समाज यसो बुद्धिजीवी हुन्छ नि, तिनीहरूलाई चाहिँ अलिकति कुरा राखेर
हो। ओके, यो ठाउँको यहाँको वडा कार्यालय चाहिँ कति टाढा छ?
यो वाडा कार्यालय लगभग 3 किलोमिटर, 3 किलोमिटर अहिले म त्यहीँबाट त आएको।
मलाई त्यो ए हो, अध्यक्षज्यूको नम्बर मलाई दिनुहोस् त, म उहाँसँग पनि कुरा गर्छु ल। यहाँ मलाई डायल,
अनि अध्यक्षलाई पनि इन्फर्मेसन भएको रहेछ।
मलाई यहाँ डायल गर्नुहोस् त एकचोटि ल, म अध्यक्ष।